हेलो गाइस, थाक्यो? ओके।
साथीहरू, स्वागत छ च्यानलमा। आज हामी माछा मार्ने भ्लग नभई साथीहरू आज छुट्टै रमाइलो भिडियो प्रस्तुत गर्न गइरहेको छु म। अहिले भने हाम्रो यात्रा सुरु, स्याङ्जा टु ल्वाङ। साथीहरू, आजको भ्लग एकदम रमाइलो हुनेछ, भिडियो स्किप नगरिकन हेर्नुहोला भन्दै म साथीहरूलाई प्रस्थान गर्ने अनुमति दिन चाहन्छु। ल ल ल, हिँड, ल ल ल, let's go रे। झन् पन तेरोमा को हो त? ल ल ल, मोस्ट इम्पोर्टेन्ट दाजु, बाबा ल टुप्पी बराल। ल let's go न। ल साथीहरू, स्याङ्जा टु पोखरा आइपुग्यो। अब साथीहरू, हामी स्याङ्जादेखि पोखरा इन्ट्री गरियो। अब पोखरा हुँदै ल्वाङतर्फ लाग्छौँ। हाम्रो लेजेन्ड सञ्जय दाई, दाइ जाऊँ। हामी ह्याङ्जा बजार कटेर सेतीको तिर हुँदै अब हामी ल्वाङ गाउँ जाने बाटोतर्फ लागिसकेका छौँ। साथीहरू आउँदै हुनुहुन्छ, हामी पर्खाइमा छौँ। साथीहरू, हामी 2 घन्टाको लामो सफर उकाली ओह्राली पिच रोड अफ रोड हुँदै हामी ल्वाङ गाउँ पुग्न लागिसकेका छौँ। र अब उकालो थोरै छ, ल्वाङ गाउँ आइसकेको छ साथीहरू। अब भने हामी आइसक्यौँ साथीहरू। साथीहरू, यो ल्वाङ गाउँबाट देखिने तलतिरको नजारा हो। ल्वाङ गाउँ यही हो। र साथीहरू सबै आइसके र आफ्नो आफ्नो सेल्फी खिच्दै, कोही के को ताना, कोही के को ताना। अब हामी चाहिँ उकालो लाग्ने हो। मेरो दाजु ल ठिक छ, ठिकठाक आइयो के दाजु होइन? ओके ल, डेन्जर अप्ठ्यारो दाइ। साथीहरू, हामी ल्वाङ गेटमा आइसक्यौँ र अब हामी यहाँबाट हिँड्न पर्ने हुन्छ 20-25 मिनट। भाइहरू सबै आफ्नो सामानहरू हाम्रो माथि खाने सामानहरू लिएर
गेटमा फोटो खिच्ने नि। तिमीले तिनवटा खसाल्यो है साथी,
अब हामी ल्वाङ गेटबाट गाउँ हुँदै चिया बगानतिर लाग्दैछौँ। हेलो नवीन भाइ, थाक्यौ?
गरमको किन थाक्यो? नसकिने हिँड्नै नसकिने भइसक्यो,
पुरानो
कस्तो दाइ, त्यसपछि तिमीलाई पछाडि पालो दिने हो कि झोला म बोक्दिनँ।
साथीहरू, अब फेरि सिँढी सिँढी पुरानो घरहरू एकदम सुरक्षित संरक्षण गरेर राखेको। आहा, मकैको झोती बनाएर चुल्ही चढाएर राखेको पुरानो घरहरू ढुङ्गाले कुदेर बनाएको।
हिँड्नु त हिँड्नु। माथि बसेर हामीलाई को माथि
एकदम चिसो पानीको धारा, मूलको पानी।
उक्ली लिएर होइन।
हेलो गाइस, थाक्यो? ओके, ल साथीहरू, सामान बोकेर
रक्सी पनि दौरा खान्छ होइन।
धीरेन भदै सामान बोकेर उकालो सिँढी चढ्दै र साथीहरू तलबाट आउँदैछन्। जङ्गलको बिचमा ठाडो उकालो सिँढी सिँढीले भरिएको रहेछ। र साथीहरू, यहाँ बुद्ध भगवानको प्रतिमा बन्दै रहेछ। यो बुद्ध भगवानको प्रतिमा एक्लै एकजनाले नै डोनेट गर्नुभएको भन्ने कुरा गाउँलेबाट बुझ्न सकियो। बजारतिर भए त अब जेसिबीले डोजरले खनेर भाङराङ भुङ्रुङ आधा घन्टामै भ्याइदिन्थ्यो के अरे होइन? यहाँ त आफैले खन्न पर्यो, आफैले फाल्न पर्यो। केही छैन, हजुरहरूको मेहनतले गर्दाखेरि ल्वाङ गाउँको मान प्रतिष्ठा सम्मान बढेछ नि त होइन? टुरिस्टहरू हामी जस्ताहरू यहाँ आएर हेर्ने मौका पाइन्छ। हो त नि, कोहीलाई सुखले खान्छ, कोहीलाई दुःखले खान्छ के। त्यो सुखमा बस्नेको पनि फेरि ढाड दुखेर हैरान हुन्छन् के। त्यही त, त्यो सुखमा बस्नेहरू फेरि सुत्दा सुत्दा ढाड दुखेर हैरान हुन्छन् के। ल अब हामी आइपुग्न लागिसक्यौँ। कमल भाइ थाकेर बिहाल, मोटो मान्छे। ल ल नात्यो बाबा आइसकियो। ल अब हामी हाम्रो होमस्टेमा आइसकेका छौँ। भाइहरू अघि नै आइसकेको छ। म हाम्रो बुढो पार्टी ढिलो हिँड्ने मान्छेहरूलाई लिएर आउँदै भाइहरू खाजा खाँदै। तिमीहरू खाजा खाइसकेको? यो गर्मीले होइन कि आकाशको गर्मीले होइन, यो उकालोको गर्मीले सबको लुगा खोलाइदिएको छ।
चिसो चिसो भयो बिहान त हेर्नु नि।
नाङ्गे नबस अहिले, फेरि उ हुन्छ।
अब एकछिनमा लाउनु है।
ल अब कुकिङ सुरु हुँदैछ। हाम्रो सेफ, हेलो सेफ,
त्यो भित्रको काटेर
हाम्रो ग्रुपको सेफ शङ्कर भाइ अब पकाउन खटिसकेको छ।
हामी चाहिँ के हो,
तिमीहरू चाहिँ एसिस्टेन्ट कमान्डिङ। ल जिम गरेर केटाले बडी पनि राम्रै बनाएर रहेछ है।
हाम्रो यहाँको रिसोर्टको भाइहरूले
मात्रै अरू चाहिँ स्मल हो। अन्चल अनि @ अनि 324।
पोर्क बार्बिक्यू खानाको लागि पर्दैन भाइ, त्यो त हो, त्यो त्यस्तै काटे भइहाल्यो।
ANCHAL। Anchal at the rate के अरे?
दामी भाइ दामी। सेफले खसीको मासु पकाउँदै यता पोर्क
Anchal@324।
बार्बिक्यूको लागि।
खाउन अनि केमा म खाइदिएँ त नि।
मौसमले साथ नदिए पनि केही चिजले छेक्न सकेन। माथि टाट हालेर भए पनि हाम्रो भाइ पोर्क सेकुवा बनाउन कसिरहनु भएको छ र पोर्क सेकुवा बनाएर सम्पूर्ण साथीहरूलाई आनन्द स्वाद चखाउन सफल मेरो भाइ र सञ्जय दाई आनन्द लिँदै हुनुहुन्छ पोर्क सेकुवा खाँदै। सम्पूर्ण भाइहरू आफ्नो तरिकाले इन्जोय गरिरहेका छौँ। हाम्रो मस्ती हाम्रो मजा धेरै गरियो, तर भिडियोमा सम्पूर्ण चिज सम्पूर्ण राख्न गाह्रो भयो। भाइ खतरा पानी पर्यो है, आमामा राज खानदानको जस्तो छाता लिएर आयो त्यहाँ। ल जामिन। ए साथीहरू, अब हामी सुत्न जान लाग्यो। छिर्छ कि छिर्दैन? ए भगवान्, यो छाता। गुड मर्निङ साथीहरू, बिहान भइसकेको छ। बिहान नै चाँडै नै उठ्न भनेको बेसरी पानी परेको थियो र अहिले पानी बिदा भएर हल्का घाम लाग्ला जस्तो भएको छ। ल्वाङघले चिया बगान यस्तै रहेछ साथीहरू। यहाँ चिया बगान राम्रो तरिकाले फस्टाएको त छैन, तर सुरुवात गर्नुभएको जसले पनि गर्नुभएको छ एकदम राम्रो गर्नुभएको रहेछ। र यहाँ रिसोर्ट छ भाइको, एकदम राम्रो, एकदम हरेक चिजको सुख सुविधा एकदम हामीलाई त एकदम ठिक लाग्यो। र साथीहरू, यहाँ ल्वाङघलेबाट यहाँ पुरै हिमालहरू देखिन्थ्यो, अहिले पानी परेको भएर बादल लागेको छ र सो हिमालहरू देखिएको छैन खासै। मेरो भाइहरू सबै उठिसक्नु भएको छ। सबै भाइहरू उठेर गफ गाफ हान्दै हुनुहुन्छ, रमाइलो कुराकानी।
किरण खत्ता ज्या बन्दैछ। को किरण? ए होसेना भन्दैछ। म भात खाएको थाहा पाला भात खाएर भात खा। तिमी त सेकेन्ड टाइम पनि भात माग्दै आएको।
गाउँ भाइ खाजा कस्तो छ? भगु भाइ, दिपक भाइ, दिवेश कस्तो छ? दामी छ होइन? भदै कस्तो लाग्यो खाजा? दामी होइन? अन्डा र आलुदम, अनि त्यहाँबाट के अरे यो गुरुङ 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 रोटी होइन, गुरुङ ब्रेड हो क्या यो, गुरुङ ब्रेड हो। अहिले समय 10 बजेको छ, बल्ल हल्का मौसम खुल्यो साथीहरू। चिया बगानको दृश्य यस्तो देखिँदो रहेछ, राम्रो, त्यति फस्टाएको त रहेनछ। मौसम खुल्दैछ। हामी बसेको रिसोर्ट तल हो, हामी यता घुम्न आएका छौँ। हेलो मेरो भाइहरू,
हेलो दाजी।
शङ्कर भाइ। चारैतिर चिया बगान र मासतिर जङ्गल रहेछ। गाउँ पनि छ होला है दाइ यसको मासतिर? एउटा दुइटा घर छ। ए हिजो मान्छेहरू जानुभएको थियो र के बच्चाहरू बोकेर, त्यही भएर। ए यहाँ फोटो सेसनको लागि एउटा घोडा रहेछ।
यो ल्वाङ भिलेजको चिया बगानको सुन्दर दृश्य हेर्दै अब हामी आफ्नो वासस्थान राति बसेको ठाउँ रिसोर्टमा ओह्राली झर्दै र अब साथीहरू अब त्यहाँ गएर हामी लन्च गरेर फेरि आफ्नो घरतर्फ लाग्छौँ। यो सुन्दर दृश्य अति नै रमणीय छ साथीहरू, हामीलाई त एकदम रमाइलो लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट लेख्न नबिर्सिनुहोला।
हाम्रो आजको होटल छ क्या।
मारिदियो भएन।
प्रितम देउराली उता सिधै जाने रहेछ, यता मासतिर फरेस्ट क्याम्प जाने रहेछ होइन, तल ल्वाङगले
लुवाङ भन्ने त तलै हो नि त।
यहीलाई के
यो सबै लुवाङै त भयो।
प्रितम देउराली
यो लास्ट भ्यू पोइन्ट हाम्रो
हामी जस्तोले 2.5 भनेको ठ्याक्कै 5
हामी बसेको रिसोर्ट तलको थियो साथीहरू। चारैतिरबाट मैले दृश्यहरू लिइसकेको छु।
5 भनेको एक दिन हो।
नर्मल मोबाइलले खिचेको भिडियो हजुरहरूको महँगो मोबाइलमा राम्रो नआउन सक्छ, तर पनि कम्प्रोमाइज गरेर भिडियो हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु साथीहरू।
1630 मिटर माथि रहेछ क्या।
यो बोर्डमा यस चिया बगानको सम्पूर्ण विवरण छ साथीहरू, हेर्न सक्नुहुन्छ चिया बगान।
लगानीका कुराहरू त लगानी त सबै 114 जनाले गर्यो होला नि।
गाउँको मान्छे।
त्यो त किसानहरू हुन् के। त्यो त किसानले लगानी लाउने हो क्या। 1630 मिटर।
ल अब हाम्रो लन्च सुरु भएछ। कस्तो छ भाइहरू खाना? दाइ दामी छ होइन?
पॉजिटिव लेके चलूंगा ना तो थोड़ा दुख भी होगी, हाँ यार मैंने तो सोचा ऐसा हो जाएगा, ऐसा हुआ नहीं। तो 99% पॉजिटिव रहता हूँ, 1% मैं नेगेटिव भी सोच के जाता हूँ कि हाँ भाई ऐसा ना हुआ।
यो हो यहाँको भोटिनी। ए भोटिनी आयो यता छोट घर घर गएर फेरि मेरो बाबु रिसाउँछ। साथीहरू अब ल्वाङमा एक नाइटको स्टेपछि अब हामी बिदाई भई घरतर्फ लाग्ने। हाम्रो ल्वाङ रेस्टुरेन्टको भाइ धेरै धेरै धन्यवाद भाइ। ल साथीहरू अब लागौँ है, let's go. साथीहरू अब हामी भिडियोको अन्तिममा आइसकेका छौँ। हाम्रो ल्वाङ भिलेजको एक दिनको बसाइ यहीँ आएर समाप्त हुन्छ। यो दृश्य देख्न सक्नुहुन्छ, ल्वाङ भिलेजको बोर्ड जहाँ छ त्यहाँबाट पोखरातर्फको दृश्य हो यो। यो खोला गएर सेती नदीमा मिसिन्छ साथीहरू। र म हजुरहरूलाई मेरो भाइहरूको सानो दृश्य देखाएर बिदा हुने अनुमति माग्दै साथीहरू, भिडियो मन परे मुकेश भ्लग च्यानल सब्सक्राइब गरी कमेन्ट लेख्न नबिर्सिनुहोला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते साथीहरू।